नमस्ते, हामी प्रिभियस एपिसोडको वास्तुलाई नै कन्टिन्यू गर्दैछौँ। नेक्स्ट, पानी ट्याङ्की, वाटर ट्याङ्क। पानीको तत्त्व समृद्धि र स्वास्थ्यको प्रतीक मानिन्छ। घरको उत्तर पूर्व कुनामा, नर्थ इस्टमा पानीको स्रोत राख्दा धन र सुखमा वृद्धि हुन्छ। यसका लागि तपाईँले यहाँ पानी ट्याङ्की, फाउन्टेन या पोखरी राख्न सक्नुहुन्छ। यसले वातावरणलाई शान्ति प्रदान गर्दछ। ब्रह्मस्थान। घरको केन्द्रीय स्थानलाई वास्तुशास्त्र अनुसार ब्रह्मस्थान भनिन्छ। ब्रह्मस्थान घरको हृदय, हार्ट मानिन्छ र यो स्थान अत्यन्तै पवित्र र शक्तिशाली हुन्छ। यस क्षेत्रलाई सन्तुलित राख्नुपर्छ र सरसफाइमा अत्यन्तै ध्यान दिनुपर्छ। यस क्षेत्रको सन्तुलन र सफाइले घरको समृद्धि र शान्तिका लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। वास्तुशास्त्र अनुसार यो स्थान खुल्ला र व्यवस्थित हुनुपर्छ for smooth flow of energy. यस स्थानमा भारी फर्निचरहरू वा वस्तुहरू राख्नुहुन्न। ब्रह्मस्थानका केही विशेषताहरू छन्। यो स्थान घरको सही केन्द्रमा हुन्छ। यसलाई निकाल्न घरको चारैवटा साइडबाट डायगोनल लाइन ड्र गर्ने, opposite corner of house, north east to south west र north west to south east, जहाँ यी रेखाहरूले एकअर्कालाई काट्छन् त्यही स्थान ब्रह्मस्थान हो। यस स्थानमा प्रवाहित हुने ऊर्जा सम्पूर्ण घरको वातावरणमा असर पुर्याउँछ। यदि यो क्षेत्र अवरुद्ध वा मेसी छ भने नकारात्मक ऊर्जा र स्वास्थ्य सम्बन्धी समस्याहरू निम्त्याउँछ र घरको शान्तिमा पनि अवरोध गर्छ। यदि सम्भव छ भने यहाँ खुल्ला स्पेस, एउटा प्यासेज टाइप या ध्यान गर्ने स्थान राख्न राम्रो मानिन्छ। ब्रह्मस्थानमा के कुरा राख्नु हुँदैन? घरको केन्द्रमा टोयलेट या बाथरुम राख्न अत्यन्तै अशुभ मानिन्छ। भान्साघर पनि केन्द्रमा राख्न ठिक हुँदैन। भारी फर्निचरहरू राख्नाले ऊर्जा प्रवाहमा अवरोध पुर्याउँछ र यसले असन्तुलन निम्त्याउँछ।